सञ्चार नीति तर्जुमा व्यवस्थापन र स्थानीय मिडिया परिचालन भनेर 25 लाख रुपियाँ हामीले यहाँ विनियोजित गरेछौँ। यो तपाईँहरूले के कसरी यसलाई हामीले काम गर्ने त्यो तपाईँहरूलाई कोही जिम्मामा हुन्छ। र एउटा दुईवटा कुरा मात्रै म भन्न खोजेको के भन्न चाहन्छु भने पत्रकारलाई फलानालाई च्याप्यो, ढिस्कोलाई च्याप्यो, फलानालाई डाक्यो, ढिस्को, त्यहाँ मलाई यहाँ मेसेज आइरहेको छ, मैले एकजनालाई डाके पनि छैन। हाम्रो नीति के छ भने जब नेपालको संविधान अनुसार कसरी चलाउने भनेपछि नगरसभामा सम्पूर्ण निर्वाचित जनप्रतिनिधि, कोही प्रमुख अतिथि, कोही काहीँ केही त्यस्तो नगरिकन अब हामी चलाउने र हाम्रो क्यामेराले फोटो खिच्ने र यसै गरी सार्वजनिकरण गर्ने भन्ने कुरा थियो। एक दुईजना साथीहरू आइदिनु हो, आएपछि तपाईँहरू सबै आइदियो भने अब आइदियो भने त के फरक पर्छ त? हामीले कार्ड छापेर निन्दा कसलाई नै गरेका छैनौँ र पत्रकार साथीहरू हाम्रा लागि बराबरै छन्। कुनै पनि भक्तपुरका पत्रकार साथीहरू यहाँ देखिनुभएका र साथीहरू यहाँ रहनुभएका साथीहरूले कुनै पनि सूर्यविनायक नगरपालिकालाई असर पर्ने र नराम्रा गतिविधि गरेको पनि छैन। त्यसको लागि म एकदम खुसी पनि छु र हामीले पनि गरेका छैनौँ। हामीले गरेका भए त तपाईँहरू एउटा नेपालको चौथो अङ्ग यो सबैलाई सुशिक्षित बनाउने तपाईँहरूको धर्मै हो, कर्तव्य हो। जस्तो देखे त्यस्तै लेख्ने कर्तव्य हो। र अब हामी के छौँ भने विवादमा हामी सूर्यविनायक नगरपालिका केहीमा पनि पर्दैन। तपाईँहरूले यहाँ यो बजेट राखिदिएको छ, कसरी गर्ने हो? अब दुःख गर्ने, मेहनत गर्ने, लेख्ने, सबै गर्ने जिल्ला स्थानीय स्तरको हुन्छ। अनि काहीँ रकम पाउने हो भने चाहिँ नि उहाँ हुम्ला जुम्ला कताबाट आएकाले सबै यहाँको रकम ल्याइदियो भने त्यो ठिक पनि लागेन, ठिक पनि हुँदैन। अब यहाँ स्पष्ट राखिदिएको छ के कसरी बनाउने, तपाईँहरू सबैलाई कसरी व्यवस्थापन गर्ने कुरामा हामीले त्यसरी हामी जान्छौँ। र अब 2 अरब 10 करोड 50 लाखको बजेट अब सम्पूर्ण शीर्षकको यो शीर्षकको भन्ने छ। र अरू अब तपाईँहरूको भवन बनाउने कुरा लगायत अरू कुरामा हामीले सूर्यविनायक नगरपालिकाले अरू नगरपालिकाले सहयोग गर्ने र सूर्यविनायक नगरपालिका त्यसलाई सहयोग नगर्ने भन्ने कुरै आउँदैन। तपाईँहरूको आफ्नो पनि सबै नगरपालिकाको दायित्व हो। यो भक्तपुर जिल्लाको पत्रकार महासङ्घको भवन भनेपछि चारवटा नगरपालिकाको दायित्व हो। त्यस कारणले सूर्यविनायकले जग्गा दिने, के के गर्ने प्रक्रिया पुर्याउने कुरा हामीले तपाईँहरूलाई कुनै बाधा अडचन गरेको पनि थिएनौँ। भोलि त्यहाँ भवन बनाउनेखेरि सुरुवात गर्नुभएको छ भने अरू नगरपालिकाको जस्तै हामी पनि सहयोग गर्नलाई कार्यपालिका बैठकले यहाँ बजेटै नराखे भने फेरि तपाईँले बजेट छैन काहीँ छैन भनेर नभन्नु होला। कतैबाट काहीँबाट मिलाएर हामीले कार्यपालिका बैठकबाट पनि हामी निर्णय गरेर तपाईँलाई हामीले त्यसको लागि सम्बोधन गर्न पनि सक्छौँ। र अब हामी साथीहरूको मनमा वनको बाघले नखाने मनको बाघले अलिअलि खाएको हुनसक्छ। पत्रकार साथीहरूलाई कोहीलाई अलि यसरी दिइरहेको होला, कोहीलाई नदिएको, के के विभिन्न कुराहरू होला। अब यो 4 वर्ष तपाईँहरूलाई यसै गरी स्पष्ट रूपमा हामीले बजेटमा पनि ताक्छौँ। अब हाम्रो आय स्रोत बढ्दै गएर थप्नुपर्ने अवस्था छ भने त्यहाँबाट तपाईँहरू सुझाव आयो भने आगामी सालदेखि फेरि कसरी के गर्नुपर्छ तपाईँहरूको सुझाव अनुसार हामी जान्छौँ। सूर्यविनायक नगरपालिका आजको दिन यो अवस्थामा ल्याउनलाई पत्रकार साथीहरूको पनि ठुलो अहम भूमिका भएको कुरा हामी जनप्रतिनिधिले महसुस गरेका छौँ। हामीले जात जाति वेशभूषा यो पार्टी ऊ पार्टी यो पत्रकार ऊ पत्रकार हामी भन्दैनौँ। पत्रकार भनेको सबैको साझा हो। संविधानमा नेपालको चौथो अङ्ग भनेको छ। तपाईँले सबै देश विदेशमा बस्ने सम्पूर्णलाई गतिविधिको बारेमा तपाईँले लेखेर नै सबैले थाहा पाउनेछन्। अहिले 77 जिल्लाका नगरसभाका कुराहरू, गतिविधिका कुराहरू तपाईँहरू पत्रकार जगतले लेखेर नै हामीले सबै कुरा जान्न पाउँछौँ। र हामीले स्पष्ट रूपमा म भन्न चाहन्छु कसैलाई भेदभाव पनि गर्दैनौँ, यो उनी भन्दैनौँ र सकारात्मक सुझाव अहिलेसम्म हामीले पाइरहेका छौँ। भोलिको दिनमा पनि सकारात्मक सुझाव सल्लाह हामीले पाउँछौँ भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ। र अस्ति अलिअलि मलाई साथीहरूले त्यो म हेर्न चाहिँ हेर्दिनँ है, उहाँले मेसेज पठाउनु भयो, मैले डिलिट गरिदिइहालेँ। तपाईँलाई स्पष्ट भनिदिएँ, म त एक त हेर्नै भ्याउँदिनँ, अब कहाँ यहाँ त्यो पढेर टेन्सन मात्रै लिने सुत्ने बेलामा ढ्याक्क डिलिट गरिदिइहालेँ मैले। साथीले पठाएको मैले तपाईँलाई स्पष्ट भनिदिएँ, के को पढेर यहाँ टेन्सन लिइरहनु, मेरो भित्र एकदम क्लियर छ।
अब एक दुईजना साथी, एउटा त चिनेकै छैन मैले, ल को को कहाँको कहाँको थाहा छैन, के त्यो एकछिन खिची गएछ, एकछिनपछि गयो, पुरा समय पनि बसेन। दुईजना साथीहरू आउनुभएको थियो है, एकजना चिनेकै छैन मैले, एकजना हाम्रो यहीँ हुनुहुन्छ साथी एकजना चिन्दै नचिनेको थियो, हाम्रो क्यामेराले फोटो खिचे हो। तपाईँलाई यो काखा पाखा यो ऊ जात जाति यो यता तपाईँले कता भोट हाल्नुभयो, मलाई हाल्नुभयो कि अरूलाई हाल्नुभयो, त्यो कुरा हामी जान्दै जान्दैन। 54जना जनप्रतिनिधि त्यो हेर्दै हेर्दैनौँ। मैले यति पनि जाने र तपाईँको सुझाव सल्लाह अनुसारै नगरपालिका चलाउने कुरा तपाईँलाई म भन्न चाहन्छु र सकारात्मक सुझावको खाँचो छ। आजसम्म तपाईँले 6 वर्षसम्म सकाएको कारणले नै हामी यहाँ आएको छौँ। राजनीतिक दल, समाजसेवी, बुद्धिजीवी, पत्रकार, कर्मचारी सबै मिलेर नै यो नगरपालिकालाई अगाडि बढाउन सकेको हो। तपाईँहरूले बाधा अडचन गरिदिने, कर्मचारीले काम नगरिदिने, राजनीतिक दलले जुलुस नाला गरिदिने हो भने यो अवस्थामा आउने थिएन। अब हामी 4 वर्ष जनताको माइनेट पाएर आएका छौँ। 4 वर्ष पनि छैन, अलिक घटिसक्यो, 1 महिना 1.5 महिना, मोटामोटी 4 वर्षै भनौँ। यो 4 वर्षसम्म तपाईँको सुझाव सल्लाह अनुसार हामी चलाउँछौँ। हामी एउटै घरको परिवार, नेपाली दाजुभाइ, विभिन्न कोही जनप्रतिनिधि होला, कोही कर्मचारी होला, कोही पत्रकार होला, तर नेपाल आमाका सन्तान हामी सबै समानै हुन्छौँ र हामी कसैलाई भेदभाव गर्दैनौँ। तपाईँहरूको सुझाव अनुसार चल्छौँ भन्दै यो 14औँ नगरसभाबाट सभाबाट पारित भएका कुराहरू जस्ताको तस्तै जनतालाई, देश विदेशमा बस्ने नेपाली दाजुभाइहरूलाई एउटा सूर्यविनायकको गतिविधिको बारेमा लेखिदिनु होला र तपाईँको सुझाव सल्लाहको आशा मैले लिएको छु।